नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज जुलाई 27 र आज जुलाई 27मा चाहिँ हामी मार्केटमा एकदम ठुलो पोइन्टको फल चाहिँ देखेको छौँ है। आज मार्केट 33 पोइन्टले फल भएको छ है, विथ 6 अर्बको भोल्युम र फल चाहिँ अलिकति डिभास्टेटिङ तरिकाको नै छ है। अलिकति होपफुल हुन सकिने है, रिट्रेसमेन्टै तरिकाले लिइरहेको अलिकति पोजिटिभ हुन सकिने तरिकाको फलहरू चाहिँ छैन। अलिकति प्यानिक क्रिएट गरेको है, बजारमा चाहिँ अलिकति धेरै आत्तिएको जस्तो सिग्नल गर्ने तरिकाको फल चाहिँ छ है। कन्टिन्युस आज इनिसियल फेजहरूमा मार्केटहरू चाहिँ केही स्टेबिलिटी चाहिँ देखिरहेको थियो है। फर्स्ट फेजमा कमर्सियल ब्याङ्कहरू चल्यो है, मार्केटहरूमा करेक्सनहरू मार्केट अलिकति रेडमै देखिए पनि है, अरू सबै सेक्टर घटे पनि कमर्सियल ब्याङ्कहरू चाहिँ 1.5 1.6%को राइज भएको हुनाले चाहिँ इन्डेक्स त्यस्तो रेड हुन चाहिँ पाइरहेको थिएन है। कमर्सियल ब्याङ्कहरूले स्टेबल चाहिँ बनाइरहेको थियो, बट लेटर फेजमा है अलमोस्ट 12 बजेपछि चाहिँ मार्केटहरूमा चाहिँ अलिकति एउटा फल नै सुरु भयो है। कन्टिन्युस एउटा लोवर लो लोवर लोको फलहरू है, एउटा केही हाईहरू नै क्रिएट गर्न गएन। हामीले अलमोस्ट आज 12 बजेपछि मार्केटहरूमा चाहिँ कुनै पनि तरिकाको डिमान्डहरू चाहिँ देखेन है। कन्टिन्युस प्यानिक सेलिङहरू नै देखियो। 1.21%को फल है, यो पोइन्टमा अलिकति केही अलिकति लामो फलहरू ट्रिगर गर्न सकिने नेचर चाहिँ छ आजको डाउन साइडको है। सेक्टराइज कुराहरू गर्छौँ भने कमर्सियल ब्याङ्क है आज अलिकति स्ट्रेन्थ चाहिँ देखिरहेको छ। इनिसियल यो राइजहरूमा पनि कमर्सियल ब्याङ्कहरूले राम्रो नै गेन गरेको थियो र मार्केट यति ठुलो फल हुँदाखेरि कमर्सियल ब्याङ्कहरूमा चाहिँ हामीले त्यस्तो फल चाहिँ देखेको छैनौँ। स्टिल सानो पोइन्ट भयो भने ग्रिनमा बसेको छ है। आज अलिकति डिभास्टेटिङ लसहरू फेस गरिरहेको भने सेम त्यही आइपिओ सेगमेन्टको र लास्ट रिसेन्ट डेजहरूमा चाहिँ एकदम राम्रो स्विङहरू दिएको है, राम्रो रिकभरीहरू दिएको स्टकहरूमा चाहिँ आज फेरि पनि फल चाहिँ कन्टिन्यू भएको छ है। लोवर हाईबाट फेरि पनि फल कन्टिन्यू भएको छ। अनि त्यो स्टकहरू बिलोङ गर्ने सेक्टरहरूमा पनि आज अलिकति सेक्टर वाइज लस चाहिँ अलिक बढी देखिएको छ है। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ भयो है, हाइड्रो पावरहरूमा लगभग त्यही सेगमेन्टको स्टकहरू बढी छ, सो त्यो देखियो है। होटल एन्ड टुरिज्म त्यही सेगमेन्टको स्टकहरू अलिक धेरै छ, त्यो देखियो। डेभलपमेन्ट ब्याङ्कहरूमा नि हाम्रो कोरबल एसएबिबिएलहरूमा चाहिँ आज अलिकति ठुलै फल भएको हुनाले डेभलपमेन्ट ब्याङ्कहरूमा नि आज हामीले ठुलो फल चाहिँ देखेको छ है। अब ट्रेडिङ इन्डेक्स चाहिँ ट्रेडिङ इन्डेक्स भइसक्यो, अरूहरूमा हामीले लगभग मिनिमल चेन्जेस नै देख्छौँ। माइक्रो फाइनेन्स यति ठुलो फल नहुनु पर्ने बट भइरहेको छ। नन लाइफ पनि यति ठुलो फल नहुन पर्ने यो लेभलहरूमा भइरहेको छ है। अदर सेक्टरहरू चाहिँ अब एचआरएल एनआरआइसीहरूमा अलिकति फल नै छ, एउटा नर्मल नै हो है। लाइफ इन्सुरेन्स पनि यति ठुलो फलहरू नदेखिन पर्ने फेजमा चाहिँ थियो है, बट देखेको छ। फाइनेन्स ठिक ठिकै देखेको चाहिँ हो है। इनिसियल फेजहरूमा जियुएफएल सिएफसिएलहरू यिनमा चाहिँ फाइनेन्स राम्रो नै गेन गरिरहेको थियो, बट लेट फेजहरूमा त्योमा पनि विकनेसहरू चाहिँ देखियो है। इन्डेक्सहरू यस्तो फल भएपछि मान्छेहरूले बढिरहेको स्टकहरूमा नै बेचिदिन्छ कि है, बढिरहेको स्टकहरूमा सेलिङ प्रेसरहरू चाहिँ आउँछ। सो त्यसले गर्दा सबै सेक्टरहरूले चाहिँ लुज गर्न गएको छ। केही ढिलो नगरेर हामी चाहिँ हाम्रो नेप्सेको एनालिसिसतिर चाहिँ जाउँ है। आज हामीले नेप्सेको एनालिसिस गर्छ है, टप टर्नओभरहरूको कुराहरू गर्छ, टप लुजर्सहरूको कुराहरू गर्छ, अनि चाहिँ हामी हाम्रो युट्युब सेक्सनतिर चाहिँ जान्छ है। गएको भिडियोहरूमा कुरा गरेको अनुसारले नै है यो लेभलहरू भने कम्प्लिटली अल इन भएर बस्ने लेभल चाहिँ होइन भन्ने तरिकाको चाहिँ कुरा गरिरहेको थिएँ है। एकदम कन्फिडेन्ट भएको, एकदम भ्यालु जस्टिफाई गर्ने स्टकहरूसम्म चाहिँ होल्ड गर्न सक्यो। त्यो आफू कन्फिडेन्ट नभएको, यो लास्ट एक वर्षसम्म आइपिओहरूमा लिस्ट भएको त्यस्तो त्यस्तो टाइपको स्टकहरू चाहिँ यतातिर होल्ड गरेर रिस्कहरू चाहिँ नलिने। तिनीहरूमा एकदम राम्रो रिकभरी पनि भएको थियो, लोमा किनेको भए राम्रो गेन पनि भएको थियो है। सो त्यस्तो स्टकहरूमा चाहिँ यतातिर एक्जिट नै हेरेर एउटा क्यास अलिकति मेजर चङ्क पक्रेर चाहिँ एउटा सेफ पोजिसनमा बस्ने भन्ने कुराहरू चाहिँ गरेको थियो है हामीले अगाडि भिडियोहरूबाट। सेम के भएको छ आज मार्केटमा चाहिँ अलिकति ठुलो फल चाहिँ दिएको छ है। यस्तो फेजपछि यो साइडवेजहरू खेल्ने भनेको जेनरल राम्रो चाहिँ मान्ने नै चाहिँ गर्दैन है। अब कन्टिन्यू हाम्रो कुन तरिकाको अब यो चाहिँ डिस्ट्रिब्युसन नै देखिन्छ कि यो फेजको चाहिँ है कन्टिन्यू यो फल है जाने बित्तिकै अलिकति यो रिट्रेसमेन्ट यसरी आइसकेपछि चाहिँ एउटा नेक्स्ट फेजको राइज अझै बाँकी छ, स्टिल डिस्ट्रिब्युसनहरू भइसकेको छैन भन्ने चाहिँ इन्डिकेट गर्छ मार्केटले है जेनरली मेरो एक्सपिरियन्स अनुसारले। बट एउटा राइज पनि राम्रो नै आएको हो नि है, अलमोस्ट 200 पोइन्टको राइजहरू चाहिँ आएको। 200 पोइन्टको राइजहरूपछि मार्केटहरू हायर लेभलहरूमा गएर यसरी कन्सोलिडेट हुन्छ भनेपछि त्यसलाई चाहिँ यतैतिर डिस्ट्रिब्युसन भइरहेको है, अलिअलि डिस्ट्रिब्युसन देखिरहेको चाहिँ इन्डिकेट गरिरहेको छ है। र यति 200 पोइन्टको मुभमा डिस्ट्रिब्युसन सुरु भइसकेपछि त्यसले एउटा फर्दर राइजहरू आउन चाहिँ अलिकति गाह्रो हुन्छ है। र आज क्यान्डलले चाहिँ अलिकति पेसिमिस्टिक बनाएको चाहिँ छ मार्केटलाई है, अलिकति प्यानिक चाहिँ गराएको छ। यो प्यानिकहरू लम्बिन्छ फेरि है, आज यसरी प्यानिक भएको छैन, भोलि यही जुन फोर्सले खसेको मार्केटहरूले भोलि पनि केही अलिकति पुस चाहिँ गर्छ है डाउन साइडहरूतिर। अब यो रेन्जहरू कुरा गर्छ भने चाहिँ अब स्टिल अलिकति होपफुल हुन सकिने ठाउँहरू चाहिँ छ है, लास्ट लोहरू स्टिल ब्रेक गरेको छैन। बट अब माइनर डिग्रीमा हेर्छौँ भने चाहिँ के छ हाम्रो जसरी हाई क्रिएट गर्यो अनि नेक्स्ट एउटा लोवर हाई नै क्रिएट गरेर मार्केट तल झरेको छ कि, त्यो चाहिँ एउटा नराम्रो पोइन्ट है। अब डेली क्यान्डल हेर्छौँ भने चाहिँ हामीले यो जुन ब्रेकडाउनको यो डोजी छ है, यही डोजी नै एउटा मेजर एउटा सेल साइड एउटा रिट्रेसमेन्टको लेभलहरू चाहिँ यही हुन्छ, यो लेभलहरूबाट चाहिँ अलिकति सेलरहरू आउँछ भन्ने कुराहरू चाहिँ गरिरहेको हो है। बट के भयो, ठ्याक्कै यो रेन्जहरूलाई छुने बित्तिकैबाट एउटा ड्रप चाहिँ एकदम म्यासिभ ड्रपहरू चाहिँ स्लोली गएको भए यतातिर पनि अलिकति स्लो बिहेभियरहरू चाहिँ देखाउँथ्यो, बट एकदम हाई स्पिडले गएको हुनाले चाहिँ यतातिर टच गर्ने बित्तिकै मार्केटमा फल भयो। र माइनर डिग्रीहरूमा हेर्छौँ भने चाहिँ त्यही हाईलाई नै एउटा लोवर हाई क्रिएट गरेर यो हाईलाई बिट गर्न नसकेर है, यो हाईलाई एक्सिड नगरेर चाहिँ मार्केटहरूमा चाहिँ फल सुरु भएको छ है। र आजको यो जुन आज दिनको फलहरू चाहिँ अलि डिभास्टेटिङ नै छ। सो त्यो तरिकाले हामी चाहिँ लोवर साइड ब्रेकडाउनको पोसिबिलिटी अलिकति बढी देख्छौँ है। लोवर हाईबाट पनि मार्केटहरू आइरहेको छ र जेनरली लोवर हाईले चाहिँ एउटा लोवर लो नै बनाइरहेको चाहिँ हुन्छ। सो अलिकति अब राम्रो कुरा चाहिँ होइन है मार्केटहरू फल हुने, बट मार्केटले चाहिँ अलिकति घट्ने है, अलिकति करेक्सनहरू लम्बिने है इन्डिकेट चाहिँ गरिरहेको छ। मेन कुरा भनेको अब यो फलको नेचरहरू चाहिँ चेक गरेर अब यतातिर एक्जिटहरू गर्नु भने सेफ पोजिसनमा चाहिँ बस्ने है। जहिले पनि मैले के भन्छु भने ठुलो राइजहरू पछि सेफ पोजिसनमा चाहिँ बस्ने, आफू कम्फर्टेबल पोजिसनमा बस्ने है। अलिअलि सबै स्टकहरू बेच्ने भनेको होइन कि राम्रो राम्रो स्टकहरू राख्न सक्यो, भ्यालु जस्टिफाई गर्ने स्टकहरू राख्न सक्यो है, आफू कन्फिडेन्ट भएको स्टकहरू राख्न सक्यो, बट मेजोरिटी सबै नै अल इन भएर मार्केटमा बस्ने पोजिसनहरू चाहिँ होइन यतातिर है। केही अलिकति क्यास पक्रेर सेफ साइड बस्ने है। अब त्यो मेन भनेको त्यो क्यासहरूलाई चाहिँ कहाँ लगाउने, अब एक्जिट नभएको अल इन भइरहेको मान्छेहरूलाई चाहिँ स्टिल पनि मेरो सजेसन चाहिँ के जान्छ भने चाहिँ अझै पनि के क्यास म्यानेजहरू चाहिँ गर्ने है। लोवर साइड रिस्कहरू चाहिँ लोवर साइड रिस्कहरू म्यानेज गर्नको लागि के क्यास आउटहरू चाहिँ गर्ने, स्टिल पनि मेरो सजेसन चाहिँ त्यही नै जान्छ है। र मेरो सजेसनको आधारमा कहिले पनि बाइङ सेलिङ डिसिसनहरू चाहिँ नलिनु होला है, आफ्नै डिसिसनहरू चाहिँ लिनु। बट के हुन्छ भने चाहिँ अब त्यो क्यासहरू भएपछि अलिकति लसलाई टोलरेट गर्न चाहिँ सकिन्छ कि क्षमता हुन्छ, मार्केटहरूलाई हेरिराख्नु मन लाग्छ, नेक्स्ट अपर्च्युनिटीहरू चेक गरिन्छ है, नेक्स्ट अपर्च्युनिटीहरू भेट्यो भने त्यसमा फेरि क्यापिटलाइज गर्नको लागि फन्डहरू हुन्छ है। अब मार्केटमा हातमा फन्डै छैन भने चाहिँ अब फेरि मार्केट फल भयो भने तपाईँ हुने भनेको होपलेस मात्रै हो क्या है। तपाईँले अब त्यो ब्याकअपहरूको लागि अब अपर्च्युनिटीहरू भेटाउनु भयो भने त्यसले क्यापिटलाइज गर्ने फन्डहरू हुँदैन हजुरलाई है, मार्केटमा खेल्ने पैसाहरू हुँदैन। अनि पोर्टफोलियो ठुलै चम्कै हालिसक्नु भएको छ भने एउटा ठुलै लस हुन्छ, आधी मात्रै पोर्टफोलियो छ भने चाहिँ अब त्यो आधीले कति नै लस दिन्छ भन्ने हो है। र आधी फन्डहरूले त्यो लसहरू कभर गर्न नेक्स्ट मुभहरूमा एकदम इजी हुन्छ। सो क्यास म्यानेजमेन्टलाई एकदम ठुलो प्रायोरिटी दिने है। मैले आफ्नो सबै मसँग जोडेर बसेको चाहिँ सबैलाई त्यही नै गराइरहेको चाहिँ हो अहिले यो सबै टाइम फ्रेमहरूमा चाहिँ है। डिस्कर्डहरू कुराहरू गर्नुहुन्छ भने लगभग हाम्रो दुई तिनवटा दिनहरूबाट यही नै हो है, जुलाई 2 जुलाई 3 है, माथितिरबाट के छ यही कुराहरू नै हो। एक्जिटलाई नै प्रायोरिटी दिइरहेको छ है। भ्यालु स्टकहरू बाहेक अरू स्टकहरू होल्ड नगर्नु है। अनि यो भोइस च्याटहरू सुनाउँदाखेरि एकदम लामो हुन्छ। 2 डेज प्लानहरू कुराहरू गर्दाखेरि पनि बाई होल्ड गरेको पहिल्यै हो, अब यतातिर आएर किन बाई गर्न जोसिरहनु भएको छ भन्ने कुराहरू भोइसको कुराहरू अलि फरक नै हुन्छ। बाईको लागि पर्खिनु है, अब अस्ति बेचेको थियो बाईको लागि पर्खिनु नै भन्ने हो। यतातिर आएर बाइङ गर्ने त अब एकदम एक्जिट किनेको मान्छेले एक्जिट नै गर्ने हो है। र यतातिर आएर कोही किनिरहेको छ भने त त्यो त झन् वर्स्ट डिसिसन नै हो है। सो भयो है मार्केटको लागि त यति नै हो। अब जस्ट फल हुन खोजिरहेको छ मार्केटहरू है, फल हुन दिउँ, फललाई टोलरेट गर्ने अब प्लान छ भने टोलरेट गर्ने हजुरले फललाई कसरी म्यानेज गर्नुहुन्छ त्यो अब हजुरले अलिकति राम्ररी नै सोच्नुपर्ने हुन्छ। र अहिलेसम्म हेर्दाखेरि चाहिँ रिट्रेसमेन्ट हुन सक्ने चान्स चाहिँ बढी चाहिँ हुन्छ है। फेरि अलि पोजिटिभली हेर्दाखेरि है राम्रो मुभहरू, राम्रो ठुलो एउटा मुभहरू चाहिँ दिएको, रिट्रेसमेन्ट आउन सक्ने पोसिबिलिटी रिट्रेसमेन्टै लिएर फेरि है यही लेभलहरूदेखि नै मार्केटहरू फर्केर जाने पोसिबिलिटी चाहिँ एकदम धेरै हुन्छ। म पनि देखिरहेको छु है, लगभग 60% जस्तै देखिरहेको छु भने चाहिँ मार्केटहरूमा के नेपालको वान साइडेड मार्केटहरूमा चाहिँ फल भएपछि मार्केटले केही बढ्ने बाहना नपाउँदासम्म फल भएको भए हुन्छ कि त्यो चाहिँ एउटा एकदम नराम्रो बिहेभियर चाहिँ छ मार्केटको है हाम्रो नेपालको। जसरी अब यतातिर पनि यो धेरै ठुलो फल हुनुपर्ने रिजनहरू थिएन है, बट जस्ट मार्केटलाई बढाउनु पर्ने रिजनहरू आइदिँदै आइदिएन, मार्केटहरू फल भइरह्यो। यतातिर आएर बल्ल अर्थमन्त्री बालेनहरू है सबै बोलेर चाहिँ मार्केटहरूमा राइजहरू चाहिँ आयो। अब फेरि पनि फल हुन चाहिँ फल हुन खोजिरहेको चाहिँ छ है। अब यसो हेर्दाखेरि यति राम्रो राइजहरू देखेर अब रिट्रेसमेन्टै लिएर अलिकति होल्डै भएर फेरि पनि अपसाइड ऱ्याली नै हाल्न भन्ने नै हुन्छ है। म नि अहिलेसम्म चाहिँ त्यही नै सोचिरहेको छु। बट के हुन्छ भने चाहिँ कन्टिन्युस अब नयाँ रिजनहरू नभेटाउँदासम्म है, अब केही एक्सटर्नल फोर्सहरूको इन्फ्लुएन्स नहुँदासम्म मार्केटहरू एउटै ट्रेन्ड फलो गरिरहेको छ क्या है। Continuous fall, continuous fall, fall, fall भइरहेको छ। फेरि एउटा नयाँ बाहना नभेटाउँदासम्म मार्केट फल हुन्छ कि अब त्यो बाहना कहिले भेटाउँछ त्यो थाहा नै छैन। एकदम नराम्रो बिहेभियर है मार्केट। र ट्रेन्ड वाइज हेर्छ भने नि हामी कन्टिन्युस लोवर लोको फर्मेसनमा नै छौँ है। यतातिर आएर क्यारेक्टर चेन्ज गर्छ भनेर होपफुल चाहिँ हुन सक्यो, बट फ्याक्ट चाहिँ त्यो होइन नि त है। फ्याक्ट चाहिँ हामी स्टिल लोवर लोको फर्ममा नै छौँ, लोवर हाईकै फर्मेसनमा नै छौँ भन्ने तरिकाले नै फ्याक्ट चाहिँ त्यही हो है। सो हेरौँ अब क्यास म्यानेजमेन्टलाई चाहिँ अलिकति बढी प्रायोरिटी चाहिँ दिनु है मार्केटहरूमा यसरी ठुलो फलहरू भइरहेको बेला। यति नै भन्न सकेँ मैले। कम्प्लिट गाइड चाहिँ युट्युबको थ्रुबाट चाहिँ गर्न सक्दैन मैले हजुरलाई है, बट अलिकति पोर्टफोलियो म्यानेजमेन्ट र क्यास म्यानेजमेन्टलाई चाहिँ अलिक बढी प्रायोरिटी चाहिँ दिनु है। एक 200 पोइन्टको राइजहरू आइसकेको छ, मार्केटहरू फल पनि छ, कन्टिन्यू डाउन ट्रेन्डमा नै छ। मिड टर्म है, सर्ट टर्महरू कुराहरू गर्छौँ भनेपछि है, इनिसियल स्पाइक पछि भोलिको लो ब्रेक गऱ्यो भने मार्केट अझ केही प्यानिक हुन्छ, कहाँ गएर अड्डिन्छ थाहा छैन है। सो म्यानेजमेन्ट है, आफ्नो पोर्टफोलियो आफ्नो फन्डहरू चाहिँ अलिकति म्यानेज गर्न ट्राई चाहिँ गर्नु। टप टर्नहरू कुराहरू गरौँ है, सेक्टरहरू खासै नहेरौँ। आरएसएमएल हेर्नु त यो 3600 नै हो भने मैले पहिले भनिरहेको कमेन्टहरूमा धेरै सोधिरहेकोहरूलाई पनि कमेन्टहरूमै रिप्लाई दिएर अब फेरि आरएसएमएल कहाँ जान्छ, धेरै माथि जान्छ, 40% रिटर्न गरिराख्नु भएको थियो होइन। जहिले पनि मैले भनिरहेको एउटा ट्रेडहरू के गर्नुभएको छ है, पहिला हामीले यहाँ ट्रेड लिएको त भन्ने थाहा छैन र ट्रेडमा स्टप लस लिएको हो। अलमोस्ट 3650मा एन्ट्री लिएर मैले 3600 कति ठ्याक्कै यही ब्रेकडाउन गर्ने 3602 हो कि 3603 कतिमा मैले एक्जिट चाहिँ लिएको है, स्टप लस गरेको स्टक हो। त्यो पछि मार्केटहरू यसरी फल भयो, के भयो, अनि त्यो पछि यसरी एउटा रेन्जहरूमा सेटअप बन्नको लागि एउटा रेन्ज क्रिएट चाहिँ गर्नुपर्छ स्टकहरूले है। त्यो रेन्जहरूमा चाहिँ पोजिसन लिने हो है। अब यो कुराहरू गर्नुहुन्छ भने चाहिँ अब यहाँ है एउटा रेन्जहरू क्रिएट गरिरहेको छ यता, यो रेन्जहरूमा चाहिँ अब एन्ट्रीहरू लिने है, एन्ट्रीहरू लिने डिमान्डहरू देखिरहेको छ, प्राइसहरू होल्ड भइरहेको छ भनेपछि यता एन्ट्रीहरू लिने, पछि राइजहरू अनि टार्गेटहरू चाहिँ के गर्ने, हामीले के गर्नु एउटा हामीले गर्न सक्ने भने एन्ट्री र एक्जिट मात्रै त हो नि है। मार्केटहरू हामीले मुभहरू चाहिँ हामीले डिसाइड गर्न सक्दैनौँ, हामीले अब प्राइसलाई एउटा पोइन्टसम्म पुस गर्न सक्दैनौँ है हामी रिटेलर्सहरूले, हामी सानो प्लेयरहरूले। सो हामी के गर्ने, यो रेन्जहरू देख्छ एन्ट्री लिने है, अनि एउटा स्टप लसहरू सेट गर्ने, टार्गेट सेट गर्ने, आइदर यो टार्गेटमा गएर एक्जिट लिने अर मार्केटले जे गर्छ त्योमा चाहिँ हामी रियाक्टिभ हुने हो है। पोजिसनहरू लिइसकेपछि स्टप लस हिट हुन्छ भनेपछि के गर्ने, एक्जिट लिने है। एक्जिट हाम्रो हातमा छ, एन्ट्री हाम्रो हातमा छ, मुभहरू मार्केट डाइरेक्सनहरू केही पनि हाम्रो हातमा चाहिँ छैन। माथि जान सकेन, टार्गेटहरू हिट गर्न सकेन, यतातिरबाट फल भयो, अनि 3600को स्टप लसहरू हिट भयो, के भयो, अनि स्टकहरू यो फर्दर लसहरूबाट चाहिँ बच्यो है। सो फर्दर लसहरूबाट बच्नको लागि एकचोटि मार्केटले के दियो, फेरि अपर्च्युनिटीहरू चाहिँ दियो, राम्रो प्राइसहरू अचिभ गरेको है। अलमोस्ट यो स्पाइकहरूमा चाहिँ बेच्ने अब त्यो इम्पोसिबल नै थियो। 3650सम्म चाहिँ बेच्न पाइरहेको थियो है यो आरएसएमएलहरू। अनि त्योमा के गर्यो, यही जुन रेन्ज क्रिएट गरेको लेभल पहिला अब जुन डिमान्ड जोन हुन्छ त्यसलाई ब्रेकडाउन गरेपछि त्यही डिमान्ड जोन यतातिर यतिकै मान्छेहरूले किनेको हुन्छ, यतिका मान्छेहरूले किनेको, यतिका किनेको मान्छेहरूले चाहिँ आफ्नो प्राइसहरूमा यसै एक्जिट हुन खोज्छ नि त। यही डिमान्ड जोन नै जुन रिजनले गर्दा यतातिर धेरै मान्छेहरूले किनायो त्यही रिजनहरूले गर्दा फेरि यही लेभलहरूमा पछि गएपछि बेचाउँछ कि है स्टकले, मार्केटले र मान्छेहरूले पनि बेच्छ, साइकोलोजिकल इफेक्ट। सो त्यसले गर्दा के भयो, अब यो प्राइसहरू चाहिँ अचिभ भयो, एक दुई दिन टिक्न खोज्यो पनि है, बट यति धेरै दिनहरूको यो सप्लाईहरू एब्जर्ब गर्न चाहिँ सकेन। त्यो पछि फेरि पनि फर्दर फल कन्टिन्यू भयो। आज 7%को फल छ, अस्ति अलमोस्ट 5%को फल है। अब के गर्ने, एउटा फल नै छ। फेरि हामीले हेर्ने भनेको कन्टिन्युस लोवर लो, अब यिनीहरू जेन जे टाइपको स्टकहरू रिसेन्ट आइपिओहरू सबै कन्टिन्युस लोवर लोको फर्मेसनहरूमा छन् कि, त्यही भएर हामी एकदम बढी होपफुल हुन चाहिँ सकिन्न है। आफ्नो स्टकहरू भइसकेपछि अब आफ्नो स्टक धेरै घट्छ जस्तो लाग्दैन, आफ्नो स्टक बढ्छ नै जस्तो लाग्छ है। बट अब कन्टिन्युस लोवर लोको फर्मेसनहरूमा छ, म तपाईँले कसरी होपफुल हुने यिनीहरू स्टकमा। कमर्सियल ब्याङ्कहरूमा चाहिँ अब भ्यालु वाइज होपफुल हुन सक्यो है, ट्रेन्ड वाइज अलिकति विक देख्यो भने भ्यालु वाइज होपफुल हुन सक्यो, त्यो भ्यालु स्टकहरू चाहिँ राख्न सक्यो भन्ने कारणहरू चाहिँ त्यो हो क्या मैले है। ट्रेन्ड वाइज अलिकति विकहरू भयो भने भ्यालु चाहिँ जस्टिफाई गर्छ नि त यो है। 250को लेभल प्राइस यो ग्लोबल आइएमले डिभिडेन्डहरू खाने हुन्छ है, के धेरै टाइम नै होल्ड भयो भने। सो अनि के मार्केट नराम्रै भयो भने यो स्टकहरू धेरै चाहिँ घट्दैन कि है, क्यापिटल लस पनि त्यस्तो ठुलो हुँदैन। सो भ्यालु वाइज होल्ड गर्न सक्यो। जिबिआइएमई रिडी कुराहरू चाहिँ यही नै हो है। अब पहिला यही नै टार्गेट थियो, यही टार्गेटहरूमा धेरै स्ट्रगल गर्न लागेपछि एक्जिट नै हेर्ने भन्ने कुराहरू चाहिँ थियो, मल्टिपलचोटि फर्केको लेभल। बट आज इन्डेक्स अनुसार त्यस्तो ठुलो फल पनि भएको छैन। 58को होल्डिङ बाइङ है, प्राइसहरू राम्रो होल्ड गरिरहेको छ, बट यो प्राइसहरूमा स्ट्रगल भने चाहिँ एक्जिट नै हो प्रायोरिटी दिने। कुमारी ब्याङ्क अब आज यसरी फल भयो भने होल्ड गर्न सक्यो, किनभने त्यो है भ्यालु वाइज है 200 220को प्राइसहरू जस्टिफाई गर्छ यिनीहरूको कुमारी ब्याङ्कहरूले पनि। बट के गर्छ, मार्केटहरू घट्दाखेरि चाहिँ सबै स्टकहरू घट्छ, त्यसको लागि चाहिँ तपाईँहरू प्रिपेयर हुनुपर्छ कि अब मार्केट घट्दाखेरि नै कस्तो कस्तो स्टकहरू राख्छ त्यो चाहिँ हजुरले आफै नै डिसिसनहरू लिनुपर्ने हुन्छ। मैले पनि मार्केटहरू अब आज घटेको छ है, घट्छ भन्ने थाहा छ, घट्छ भन्ने थाहा हुँदा हुँदै मैले पोर्टफोलियो कम्प्लिटली एम्टी गराउँछु त गराउँदैन नि आफै पनि। कुनै कुनै स्टकहरू मैले राख्छु है, भ्यालु जस्टिफाईहरू गर्ने, अब आफूले कन्फिडेन्ट भएको है, र यिनीहरूमा चाहिँ म लस टोलरेट गर्छु, सबै स्टकहरू फाल्दैन भन्ने तरिकाको माइन्डसेट चाहिँ हुन्छ।
मैले आफै पनि अझै पनि मार्केट घट्छ, घट्ने नराम्रो देखे पनि है, करेक्सन आउने जस्तो देखे पनि मैले सबै एक्जिटहरू चाहिँ लिँदैन है। त्यसै भ्यालु जस्टिफाई गर्ने स्टकहरूमा म चाहिँ एक्जिट लिँदैन कम्प्लिटली। फेरि तिनीहरू पनि घट्छ, फेरि त्यो एक्जिट लिएको छैन भनेर तिनीहरू नघट्ने चाहिँ होइन, मार्केट घट्दाखेरि तिनीहरू पनि घट्छ। सिएफसिएल अब डबल टप टाइपको फर्मेसनहरू गरिरहेको छ, यस्तो बेला एक्जिट नै हेर्ने है, तल यता किनेकोले नै एक्जिट हेर्ने, यतातिर नै एक्जिट हेर्ने, यतातिर आएर फ्रेस एन्ट्रीहरू गर्न सजेसनहरू जाँदैन। एनआरएनहरू चाहिँ प्राइस वाइज नै सजेसन जाँदैन है। जस्तो कमर्सियल ब्याङ्कहरू अब यतातिर मार्केट स्टकहरू नराम्रो देखे पनि, मुभ नराम्रो देखे पनि अब होल्डै जान्छ सजेसन भोगेर होइन, होल्डै सजेसन जान्छ, राख्नु नै भन्ने हुन्छ, घटे पनि राख्नु भन्ने हुन्छ। भनेपछि यो एनआरएन सिएचडिसीहरू चाहिँ यो लेभलहरूमा चाहिँ राम्रो सेटअपहरू देखे पनि एन्ट्री सजेसन चाहिँ जाँदैन कि मेरो। कमर्सियल ब्याङ्कहरू नराम्रै सजेसन देखे पनि, नराम्रै सेटअपहरू देखे पनि, नराम्रै प्याटर्नहरू देखे पनि एक्जिट सजेसन जाँदैन कमर्सियल ब्याङ्कहरूमा मेरो। एनआरएन सिएचडिसीहरू अनि यो प्राइसहरूमा खेलिरहेको स्टकहरूमा चाहिँ राम्रै सेटअपहरूमा पनि मेरो एन्ट्री सजेसन जाँदैन है। माथिहरू गयो भने चाहिँ बेच्नु नै भन्ने हुन्छ है, छ भने चाहिँ माथि बेच्नु नै भन्ने हुन्छ। कमर्सियल ब्याङ्कहरूमा अब माथि छ भने नबेच्नु भन्ने हुन्छ, घटे पनि राख्नु भन्ने हुन्छ है। एकेजेसिएल रिडी एनएचपिसीहरूमा सब सेम कुरा नै लागु हुन्छ है। के गरिरहेको थियो यो यहाँ यो ट्राम डिमान्ड जोनहरू चाहिँ थियो, डिमान्ड जोनहरू फर्क्यो है। फर्किँदासम्म अब आइदर इन्डेक्स वाइज एकदम धेरै स्ट्रगल गऱ्यो भने अरू स्टक वाइज एकदम स्ट्रगल गऱ्यो भने चाहिँ एक्जिट प्रायोरिटी दिने भन्ने हो है। आज इन्डेक्स एकदम धेरै स्ट्रगल गरेको छ भने चाहिँ अब स्टकहरूमा पनि अलिकति सेल साइड नै बढी इन्क्लाइन चाहिँ हुनुपर्छ। सिएचडिसी आज राम्रो राइजहरू आएको छ, बट प्राइस वाइज चाहिँ के हुन्छ, बढे पनि बेच्नु नै भन्ने हुन्छ। मेरो सजेसनहरू है, मेरो सजेसनहरू लिनुपर्छ भन्ने चाहिँ छैन। जस्ट मैले आफूले के कुन पोजिसनमा गएर स्टकहरूको कस्तो मुभहरू देखेँ भनेपछि कुन टाइपको स्टकहरूमा मैले कस्तो डिसिसनहरू लिन्छु भनेर हजुरलाई सेयर गरेको मात्रै हो। भिडियोको आधारमा र मैले भनेको आधारमा बाइङ एन्ड सेलिङ डिसिसनहरू चाहिँ नलिरहनु होला है। मैले भनेकै कुराहरूमा पनि लस फेस गरिन्छ, मैले आफैले पनि लस फेसहरू चाहिँ गर्छु मार्केटहरूमा टाइम टु टाइम है। मैले भनेको कुराहरू हजुरले फलो गरेर हजुरलाई लसै हुँदैन भन्ने चाहिँ होइन है। हुन्छ, सबैले लस भनेको एउटा पार्ट हो, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ है, लसलाई कसरी ओभरकम गर्नुहुन्छ भन्ने मात्रै हो एउटा स्किलफुल प्ले भनेको है। कोर्बल अब यो प्राइसहरूमा अब जति राम्रो सेटअपहरू भयो भने एन्ट्री सजेसन जाँदैन मेरो। एनएलपी अब यो प्राइसहरूमा अब एन्ट्री सजेसन जाँदैन है, जति नै राम्रो भए पनि। कोर्बल अब भइसक्यो। आरएलइएल अब कन्टिन्युस डाउन ट्रेन्डहरूमा छ है, अब कसरी पोजिटिभ हुने भन्ने हो। अब यस्तो स्टकहरूको रिटेसनहरूमा त लस माथितिर किनेको भए पनि लस अलिकति पनि लस रिकभर हो भनेर एक्जिटहरू गर्ने, तलतिर हो भने पनि राम्रै प्रफिट हो भनेर एक्जिट नै गर्ने हो है। कन्टिन्युस डाउन ट्रेन्डमा नै छ मेजोरिटी स्टकहरू। यो जेन्जी सेगमेन्टको सबै स्टकहरू एकदम अहिले एकदम धेरै बढेको जस्तो नमान्नु कि तपाईँले यो जेन्जी सेगमेन्टको स्टकहरू अनि यो रिसेन्ट एक दुई वर्षमा आएको आइपिओजहरू है, किन बढ्यो चाहिँ किन त यसरी? किनभने चाहिँ यत्रो घटेको थियो त्यही भएर बढ्यो। कति घट्यो भने त ल यहाँ टुप्पामा त कोही किन्ने मान्छे त हुन्छ, तर ल एभरेजमा यतिबाट हेर्नु अलमोस्ट कति 52%को फल भएको थियो टपबाट। 52%हरूमा रिकभरी कति भयो? 36%। अनि 36% भनेको कति पनि होइन नि खास, यो लोबाट पो 36, 30 अलमोस्ट 40% हो। यहाँ माथिको हेर्दाखेरि यहाँ माथिको मान्छेहरू पनि यही अहिलेको कस्टहरूमै कति छ, 38% लसमा छ नि। सो धेरै घटेको भएर अलिकति स्विङ बढी जस्तो देखेको मात्रै हो है पर्सेन्ट वाइज गेनर। सो एकदम धेरै पोजिटिभ चाहिँ नहुनु, भ्यालु जस्टिफाई गर्दैन भन्ने तरिकाले जाने है। एससिबिएलमा पनि सेम है, कति ठुलो लसहरू भएको थियो है। योमा अलिकति डिमान्डहरू चाहिँ देखिन्थ्यो है। अब के थियो यहाँको 1200को एकदम गाह्रो लेभलहरू चाहिँ थियो है। यहाँबाट ब्रेकडाउन हुने बित्तिकै एउटा फर्दर के गरेको थियो एउटा हामी अब मैले इन्स्टाग्राममा पनि सेयर गरेको थिएँ है। एससिबिएलमा हामी यतैतिर पोजिसनहरू लिने अनि यहाँको स्टप लसहरू चाहिँ त्यो गर्ने भन्ने एउटा सेटअपहरू चाहिँ छ, यो सेटअपहरूमा चाहिँ खेल्न सकिन्छ भन्ने कुराहरू चाहिँ गरेको थियो है। के गरेको थियो, स्टप लसहरू चाहिँ हिट भएको थियो एससिबिएलमा पनि, यहीँ एउटा खेलेको थियो नि त। यतातिर 1200, यो 1180देखि 1200को लेभलहरूतिर चाहिँ किन्ने अनि 1150को स्टप लस स्ट्रिक्टली फलो गर्ने, 1150सम्म तल जाने बित्तिकै फाल्ने, लसहरू लिने, एक्जिट लिने भन्ने कुराहरू चाहिँ थियो है। त्यो पछि के भयो, स्टप लसहरू हिट भयो, प्राइसहरू कहाँ भयो, यसरी फलहरू चाहिँ हुन गयो कि पछि है। फर्दर 30% प्राइस फल भयो। अनि त्यही के भयो, अनि त्यही यो स्टप लसहरू हिट भएको, स्टप लसहरू लिएको अनि स्टप लस भएको लेभलहरू जुन यो रेन्जहरू थियो सेटअपहरू थियो त्यहीमा गयो है, त्यही प्राइसहरूमा चाहिँ गयो। के गर्यो फेरि पनि सेलरहरू आयो, जस्ट सिम्पल थ्योरी है। अनि केएचएल अब यिनीहरू यो आइपी सेगमेन्ट स्टकहरूमा त फेरि अनप्रिडिक्टेबल पनि छ है, त्यही भएर मैले त्यस्तो धेरै कमेन्टहरू पनि गर्नु मन लाग्दैन यो टाइपको स्टकहरूमा। अब जे पनि भइदिन सक्छ, सानो छ है, सानो फ्लोटहरू हुन्छ, अब कोही प्लेयरै लागेको भए त अब किन कन्ट्रोल गर्न सकिन्छ र, तर फेरि कोही न कोही लाग्ला भनेर त्यस्तो होपफुल भएर बस्न पनि भएन है। सो सानो फन्डहरूले रिस्कहरू लिने ठिक छ है, ठुलो फन्डहरू लगाउने होइन। एचएफआइएन के छ फेरि कन्टिन्युस लोवर लोको फर्मेसनहरूमा पनि छैन, स्टिल क्यारेक्टरहरू चेन्ज गरिसकेको फेजहरू छैन। अब यसरी डाउनहरू आउँदाखेरि अब भित्तीबाट अब सेटअपहरू बन्न खोज्यो भनेपछि यहीँ प्राइसहरू खेलिदिन खोज्यो भनेपछि बल्ल एउटा त्योमा खेल्न सक्यो कि तपाईँहरू है। पोजिसनहरू यहाँ तलको स्टप लस सेट गरेर हिजो नै पोजिसनहरू लिन सक्यो है, टार्गेटहरू अब लास्ट हाईलाई नै सेट गरेर। बट अब यहीँ फल हुँदा हुँदै त लिन मिलेन नि त है, अलिकति गाह्रो हुन्छ। आरएसएमएल कुराहरू भयो, एसकेएचएल, जेन्जी सेगमेन्टको सबै स्टकहरूमा एउटै कुरा पनि लागु हुन्छ है। यहाँ एउटा सानो ट्रेन्ड लाइनहरूको ब्रेकआउट चाहिँ छ, बट के हुन्छ अब प्राइसहरू तपाईँले अब योमा ट्रेडहरू लिनको लागि प्राइसहरू यहाँ आएर होल्ड भइदिनु पऱ्यो कि यो रेन्जहरूमा आएर प्राइसहरू होल्ड भइदिन्छ भनेपछि बल्ल के गर्न सक्यो, यो रेड क्यान्डलको लोगोलाई स्टप लसहरू सेट गरेर 860को स्टप लसमा 900भन्दा तलतिर बाई गर्न सक्यो है, 20-30 रुपियाँ अनि 20-30 रुपियाँ रिस्कमा खेल्न सक्यो। त्यही हो है। यहाँ बिचमा गएर चाहिँ अब स्टिल लोवर हाई नै छ नि त है, लोवर हाई नै छ, त्यही भएर के हुन्छ सेटअपहरू गाह्रो हुन्छ है, अनि खेल्न मिल्दैन। यतातिर आएर एकदम होल्ड हुनु पऱ्यो फेरि प्राइसहरू है, एकदम धेरै होल्ड भएपछि बल्ल रिस्क चाहिँ लिने तर स्टप लसहरू चाहिँ सेट गर्ने। केएचपिएलहरू यो त झन् इनफ चार्ट म्याचुरिटी नै छैन, केएचपिएलमा केएचएलहरूमा त अब चार्ट म्याचुरिटी नै छैन, अब त्योमा झन् केही डिसिसनै लिनु मिल्दैन। एसएनआरएल है, यिनीहरूमा नि अब चार्ट म्याचुरै छैन, केही डिसिसन लिनु मिल्दैन। कन्डिसन अहिलेसम्म हेर्दाखेरि अब हाइरहेको फर्मेसनहरू चाहिँ छ है, हाइरहेको फर्मेसनहरू चाहिँ छ। अब यही यो प्राइसहरूमा आएर है, यो प्राइसहरूमा आएर अब अलिकति त्यो गर्छ, प्राइसहरू होल्ड भइदिन्छ भने चाहिँ अब यहाँको स्टप लस चाहिँ तपाईँ यही नै हुन्छ कि फेरि यो स्टप लसहरू कसरी लिने, यो स्टप लसहरू जस्टिफाई गर्नुको लागि त रिटर्न पनि त्यही अनुसार म्यासिभ हुनु पऱ्यो नि त है। अब यहाँको स्टप लस ल्याएर तपाईँले कहाँ एन्ट्री गर्ने, यतातिर एन्ट्री हितनको स्टप लस यतातिर एन्ट्री पायो भने पो अब सानो स्टप लसहरू छ लिउँ भनेर रिस्क लिने हुन्छ। यहाँको स्टप लस चाहिँ तपाईँले अब यहाँ कहाँ एन्ट्री गर्ने, जहाँ एन्ट्री ल्यायो भने तपाईँले अब यहाँ अनि स्टप लस चाहिँ किन तल सेट गर्ने भनेर म त्यो पनि भनिदिन्छु है। स्टप लसहरू किन सेट छ भनेर अब क्रिटिकल स्टप लस यहाँ छ होइन, स्टप लसहरू हिट नहुँदासम्म त पोजिटिभ भइरहेको छ कि। यतातिर के गरेर एन्ट्री गर्नुभयो भनेपछि तपाईँले यो मेजर स्टप लस चाहिँ यहीँ हो नि त। त्यो स्टप लसहरू अब नर्मल सिनेरीमा तपाईँ 2% 3% लस लिनुहुन्थ्यो भनेपछि अलिक तल छ, डिमान्ड जोन यति त छ भन्ने, फेरि पर्खिने, फेरि अलिक डिमान्ड जोन यति त छ भन्दै पर्खिने, यति छ भन्दै पर्खिने गर्दा गर्दै के हुन्छ यहाँ स्टप लसहरू अनि यहीँको यही पोइन्ट नआउँदासम्म तपाईँ पोजिटिभ भइरहेको छ स्टकमा, यहाँबाट त फर्केला यहाँबाट त फर्केला भन्दा भन्दै ल यहाँबाट पनि फर्किन सकेन, यहाँबाट पनि ब्रेकडाउन गऱ्यो भने त अब टु मच लस टु बुक, अनि अब के गर्ने, अनि यहाँबाट पनि फर्किँदैन है। अनि रिकभरी गयो भने तपाईँ बेस्ट केस सिनेरीमा तपाईँ ब्रेक इभनमा आउला या थोरै लसहरू लिएर नत्र मेजर चङ्क लसहरू लिन्छ। स्टप लस क्रिटिकल है। फेरि कहिले काहीँ आफूले पनि फलो गरिँदैन, फेरि मैले हजुरलाई यसरी भन्छु स्टप लसहरू लिनु कति गाह्रो छ भन्ने, लसहरूमा स्टकहरूमा एक्जिट लिनु कति गाह्रो छ त्यो त सबैलाई थाहा छ तपाईँलाई है। कति मैले पनि 10वटा स्टकहरू लिइरहेको छु भनेपछि अब 9वटा स्टकहरूमा पर्फेक्ट डिसिप्लिन वेमा ट्रेडहरू लिइरहेको हुन्छु। एउटा स्टक मेरो नै स्लिप आउट भइरहेको हुन्छ, एउटा स्टकमा कहिलेकाहीँ मैले नि स्टप लस गरिरहेको हुँदैन, एउटा स्टकमा कहिले प्रफिट टार्गेट हिट भएर नि बुक गरेको हुन्न, पछि फेरि कस्टमै आइदिएको हुन्छ, त्यस्तो हुन्छ। एउटा स्टक स्लिप आउट चाहिँ हुन्छ है। त्यहीको बेसिसमा फेरि सबै आफ्नो होल डिसिप्लिनलाई नै क्वेसन पनि नगर्ने, अलि स्लिप आउट चाहिँ हुन्छ। सो हामी युट्युब कमेन्ट सेक्सनतिर जाउँ है। कोहीले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नु है, भिडियो लाइक मन परिरहेको छ भने भिडियो लाइक गर्नु। अनि डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है। डिस्कर्ड सर्भर चाहिँ यो प्रकारको हुन्छ। अहिले चाहिँ हामी एक्जिट सेक्सन र टुडेज प्लानहरूलाई मात्रै प्रायोरिटी दिनु है। कोहीले हाम्रो भिआइपी मेम्बरहरू कोहीले भिडियो नै हेरिराख्नु भएको छ भने चाहिँ भिआइपी मेम्बरहरूले भिडियो नहेर्दा नि हुन्छ, सबै डिस्कर्डमा नै गाइड गरिहाल्छ हामीले भन्ने कुराहरू चाहिँ गरिरहेको हुन्छ, बट हेरिराख्नु भएको हुन्छ। त्यहाँले एक्जिट सेक्सन टुडेज प्लानहरूलाई मात्रै अब गएको दिनहरूबाट ट्रेल गरिराख्नु भएको थियो है। यो 20 जुनहरूबाट यसरी जुलाईबाट, अनि एक्जिट कलहरू चाहिँ अब यही नै हो है, भोइस मेसेजहरूबाटै गरिरहेको। माथिको अब बाईहरू केही रिसेन्ट टाइमहरूमा आउन गाह्रो नै छ, बाई सेक्सनहरू नहेर्दा भयो। जेनरल च्याटहरूमा त अब हामी कुराहरू भइरहेको नै हुन्छ। र तपाईँहरू फ्री सेक्सनहरूले पनि आएर यतातिर फ्री सेक्सनमा जोइन गरेर हामीलाई कुराहरू चाहिँ कुराहरू राख्न सक्नुहुन्छ है। हामीले टाइम टु टाइम रिप्लाईहरू चाहिँ दिइरहेको छ। अनि आज मैले एक्जिटहरू जेनरल सेक्सनहरूमा नि के के स्टकहरूमा चाहिँ एक्जिटहरू सजेस्ट गरिरहेको थिएँ। आज मार्केट रेटमा क्लोज गऱ्यो भने धेरै जस्तो स्टकहरूमा एक्जिट लिनुहोस् भन्ने। सो जेनरल भिआइपी मेम्बरहरू चाहिँ क्लोज भइसकेको छ है। एक हप्ताको लागि मात्रै मेम्बरहरू चाहिँ लिइरहेको थियो, अब फेरि मेम्बरहरू चाहिँ हामी लिँदैन, कोही पनि एड गर्दैन। सो जेनरल सेक्सनहरूमा एड भएर हामीलाई क्वेसनहरू चाहिँ गर्न सक्नुहुन्छ। केही गाह्रो अप्ठ्यारो परेको छ है, कहिले मार्केटले गाह्रो बनाउँछ स्पेसली यस्तो टाइमहरूमा, त्यस्तो छ भने चाहिँ यो नम्बरमा हाम्रो टिमलाई टेक्स्ट गर्न सक्नुहुन्छ है, केही हेल्पहरू लिन सक्नुहुन्छ। कस्टहरू चाहिँ हजुरलाई केही पनि लाग्दैन है। सो हामी हाम्रो युट्युब कमेन्ट सेक्सनतिर जाउँ है। लभ रियाक्ट लागि thank you. एचएलआई ठिक छ है, जे हुन्छ राम्रो हुन्छ, राम्रै हुन्छ।
के भने रिसेन्ट आइपिओजहरू भने सबैमा सेल है, म त सेल नै भन्छु। रिसेन्ट आइपिओज कुनै पनि रिसेन्ट आइपिओजहरूले आफ्नो प्राइसहरू जस्टिफाई गर्दैन, बढे पनि कति नै बढ्ने हो र। सानबी पनि यो अहिले ब्रेकडाउनको लेभलहरू रिटेस्ट नै गरिरहेको थियो, सो एक्जिट नै हेर्ने हुन्छ। एनआइसी के हुन्छ, एनआइसी कमर्सियल ब्याङ्कहरूमा बेच्न त्यो गर्दैन। मार्जिन कारोबार भन्नाले कस्तो खालको कारोबार हो प्रश्न गरिदिनु। अब भेरिएसनहरू चाहिँ छ है, ब्रोकरको थ्रुबाट मार्जिन युज गरिराख्नु भएको छ भने अब त्यो अझै एप्लाई भएको छैन, बिस्तारै हुने हो। अर्को मार्जिन कारोबार र ब्याङ्ककोसँग रिलेटेड भयो। आइसच एटलिस्ट ए यसरी प्रमोट गर्ने होइन है, कोही भिआइपी मेम्बरहरू हुनुहुन्छ भने नि हजुरले भिडियोहरू हेर्नु है, डेली नै पोस्ट गरिरहेको हुन्छ, हामीले रेगुलर पोस्ट गरिरहेको हुन्छ, इन्स्टाग्रामहरूमा पोस्ट गरिरहेको हुन्छ है। हाम्रो कुराहरू सुन्नु, हाम्रो एनालिसिसहरू हेर्नु है, ठिकै लाग्छ राम्रो लाग्छ भनेपछि जोइन गर्नु है, राम्रो लाग्दैन भनेपछि जोइन नगर्नु। जस्ट अनि जोइन गर्नुभन्दा अगाडि हाम्रो भिडियोहरू पनि सबै हेर्नु है, अगाडिको भिडियोहरू कस्तो लाग्छ त्यसकै बेसिसमा हो जोइन गर्ने। टिकेडिज केजिसिएलको बाई पोइन्ट बाई अहिले हुँदैन। एससिबिएललाई के गर्ने छ, 1200को डब्लुसी छ, लस कट अफ नै रिकमेन्ड गर्छु म चाहिँ है। अब डिमान्डहरू चाहिँ देखिरहेको छ है, केही एउटा ब्रोकरले होल्डिङ चाहिँ बढाइरहेको छ, बट अब के फेरि चार्टले फेरि फरक कुरा भनिरहेको छ है। सो चार्टलाई फलो गर्दा बेटर। अनि राख्नुहुन्छ भने ठुलो किताहरू छ भने यस्तो झन् ठुलो किता राख्दै नराख्नु, सानो किताहरूमा अलिक लस खानुहुन्छ भने ठिक छ है, सानो किताहरूमा होल्ड गर्नुहुन्छ भने ठिक छ, बट त्यस्तो होल्ड गरेर रिस्क लिने टाइपको स्टकहरू चाहिँ म देख्दैन है अहिले जुन कुनै स्टकहरू पनि यो सेगमेन्टको। एसएनआरएलको कुराहरू भइसक्यो। एनआरआइसीको एनआरआइसी प्राइस जस्टिफाई गर्ने स्टक हो है। अब अहिले नै टार्गेटहरू के गर्ने, माथिको टार्गेटहरू सेट गरेर के गर्नु, फेरि पनि लास्ट लो है 880-90को लोहरूसम्म आउन सक्ने चान्स चाहिँ छ। बाई चाहिँ अलि नगरौँ कि भन्ने हो है मेरो साइडबाट। सर म हजुरसँग आइडियाले स्टक कारोबार गर्न चाहना छ, हजुरको वाट्सएप ए माथि डिस्क्रिप्सनमा छ है, बट के हेल्पहरू चाहिन्छ भने चाहिँ भन्नु है। ग्रुपहरू चाहिँ क्लोज भइसकेको छ है, ग्रुपको लागि चाहिँ मेसेज नगर्दा हुन्छ। मकर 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 कन्टिन्यू डाउन ट्रेन्डमा छ है। अब इन्भेस्टरहरू पनि छिर्ने नै होइन इन्भेस्टरहरूमा है, छ भने चाहिँ एक्जिट साइड नै हेर्ने मेरो साइडबाट चाहिँ। एससिएचएल है, एससिएचएल पनि कति छ एससिएचएल? अब हो कि अघि मैले इक्जाम्पलहरू दिएको, अनि यस्तै अब कसरी स्टकहरूमा अब डिसिसनै लिन सकिँदैन। डिसिसनै लिन नसक्ने स्टकहरूमा चाहिँ इन्डेक्स वाइज डिसिसनहरू फलो गर्नु कि हजुरले, मैले चाहिँ त्यही गर्छु है। कुनै स्टकहरू इन्डिसाइसिभ हुन्छ कि है, अब डिसिसनै लिन नसक्ने हुन्छ, एउटा प्राइसहरूमा अब होल्ड भइरहेको हुन्छ, पोर्टफोलियो हुन्छ, तर त्यसमा न स्टप लस हिट भइरहेको छ, न मुभ दिइरहेको छ, न केही गरिरहेको छ है, डिसिसनै लिन नसकिरहेको इन्डेक्स वाइज डिसिसन फलो गर्ने। इन्डेक्सले के गरिरहेको छ त, इन्डेक्स अलिकति राम्रो पोजिसनमा छ, इन्डेक्स अलिक बढ्ने देखिरहेको छ भने चाहिँ होल्ड गर्नु त्यो स्टकहरू। अनि यिनीहरू डिसिसन लिन नसक्ने स्टकहरूमा चाहिँ इन्डेक्स अलिकति स्ट्रगल गरिरहेको छ, इन्डेक्सहरू घट्ने जस्तो माहौलहरू छ भने चाहिँ त्यो स्टकहरूलाई बेच्नु कि है, त्यसरी चाहिँ जाने। कुनै स्टकहरूमा डिसिसन लिन सक्नुभएको छैन भनेपछि चाहिँ इन्डेक्स वाइज जाने। मैले आफै पनि कुनै स्टकहरूमा मलाई डिसिसनहरू लिन एकदम गाह्रो चाहिँ हुन्छ है, त्योमा चाहिँ मैले इन्डेक्स वाइज डिसिसनहरू चाहिँ फलो गर्छु। फन्डामेन्टल जिपिआर र साइन राम्रो देखियो, अब अहिलेको पोजिसनहरूमा एन्ट्री इन्डेक्स राम्रो देखियो भनेपछि गर्नु भन्छु म चाहिँ है। राम्रो स्टक हो तर त्यो पनि अलिकति सस्तोमा पाइन्छ भने why not भन्ने। बट एचएल ठिक छ। पिएससिएल एड गर्नलाई मिल्छ कि नै? पिएससिएल भन्दा अलिक बेटर हाइटमा जाने। बजार छिटै 2400 भन्दा तल ढुक्क हुनु होला सब। ओहो यत्रो त यति तल त नआओस् भन्छु म आफै पनि। हामी पनि कम्फर्टेबल क्यास पोजिसनमा बसेको छ है, बेच्नुपर्ने स्टकहरू सबै बेचिसकेको छ, दुई चारवटा स्टकहरू होल्ड गरिरहेको छ है। घटेपछि नै ठिक छ हामीलाई चाहिँ है, तर त्यो पनि यति चाहिँ नघटोस् भन्छु म चाहिँ। छिटो छिटो स्विङहरू आयो, छिटो छिटो अपर्च्युनिटी क्रिएट गऱ्यो भने हामीलाई राम्रो नि है। 2400 नै आयो भने त अलिकति धेरै टाइम मार्केट चल्दैन, पैसा यत्तिकै फ्रिज हुन्छ कि, त्यो पैसा कोही पनि लगाउने हुँदैन। सानबी भन्नुभएको छ होइन, मैले यो कुराहरू चाहिँ सबै भ्युवर्सहरूले सिकाइरहेको कुरा नै हो है, जहिले पनि मैले भनिरहेको छु हरेकचोटि। जुन पनि एउटा लेभल है त्योमा प्राइसहरू चाहिँ खेलेको छ, त्योमा एउटा सेटअपहरू क्रिएट गरिरहेको छ, एउटा प्राइसहरू डिमान्ड जोनहरू क्रिएट गरेर त्यसलाई इन्भ्यालिडेट गरेर लोवर साइड ब्रेकडाउन गरेको छ भने नेक्स्टचोटि त्यो टाइममा गएको बेला चाहिँ बेच्ने नै हुन्छ कि, सेल साइड नै हुन्छ। झन् स्पेसली यसरी कन्टिन्युस लोवर लोको फर्मेसनहरू बनाएर कम्प्लिटली बियरिस भएको स्टकहरू के गरेको छ, यहाँ पनि डिमान्ड क्रिएट गरेको छ है। सिम्पल हो, सबै स्टकमा हुन्छ यो है, यो सानबी मात्रै भएको होइन कि सबै यति युजफुल चिज चाहिँ हो यो है, सबैले सिक्नु। कुनै पनि लेभलहरूमा ब्रेकडाउन, क्रिटिकल ब्रेकडाउन भइरहेको छ भने त्यो प्राइसहरूमा गयो भनेपछि चाहिँ त्यसलाई त्योमा सेलर्सहरू आउँछ है, एउटा ह्युमन साइकोलोजी नै हो।
यो चार्टले भनेको कुरा होइन, चार्टले फलो गऱ्यो भने त्यो त मान्छेहरूको डिसिसन चार्टमा देखेको हो नि त। यो त मान्छेले के गर्छ, यतातिर धेरैले किनेको हुन्छ नि त यो लेभलहरूमा, अनि यो लेभलमा धेरैले किनेको छ, त्यही भएर उनीहरूले यति ठुलो लस भइसक्यो, आफ्नो कस्टहरू आयो, कस्टको नजिक आयो, कस्ट यति धेरै लस भएको थियो, थोरै लस हो भनेर यतातिर बेच्छ मान्छेहरूले है। सो त्यो सिम्पल कुरा हो, यो चार्टले भनेको होइन, यो मान्छेको बिहेभियर चार्टले सो गरेको हो। एमपिएफएल र आइसिएल बाईको लागि त अलिकति वेट गर्नु सक्यो है अहिले। केपिसिएल हाइड्रो त ठिकै हो, बट स्विच गर्दा बेटर भन्छु। एसकेएचएल यो सब सेगमेन्टको लागि एउटै कुराहरू नै लागु हुन्छ है यो आइपिओ सेगमेन्टको। एसएल अब डिभिडेन्ड राम्रो इन्सुरेन्स कम्पनी चाहिँ हो है। अब हजुरले सिफ्टै हुनु मन लाग्छ भने बेच्नु, तर एकदम अब अरू स्टकहरूतिर जानु मन लाग्छ भने चाहिँ बेच्नु, तर एकदम ठुलो लस फेस गर्ने स्टक चाहिँ होइन यो प्राइसहरूबाट। युपिसिएल 280को, 280 छ भने प्रफिट बुक नगर्ने। जिएफएलले केही गर्ला चाहिँ चार्टमा त आज अलिकति गर्ला जस्तो देखेको थिएँ है, बट फेरि फल। जिएफएल लभ रियाको लागि thank you. मकरको कुराहरू भइसक्यो है। ल आज मलाई भन्नुपर्ने यति नै थियो है। भिडियो अलिकति लामो भयो होला, लामो भिडियो बनाएकोमा सबैलाई सरी। सो सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।